सिरहाको मिर्चैया नगरपालिका वडा नम्बर ८ को नवनिर्मित भवन हस्तान्तरण सम्बन्धमा विवाद हुँदा दुई पक्षबीच झडप भएको छ। वडा कार्यालयको नवनिर्मित भवन हस्तान्तरण कार्यक्रममा झडप हुँदा मिर्चैया नगरपालिका ८ भगवतपुरका 55 वर्षीय राम आशिष यादव र उनको भाइ 44 वर्षीय मनेकलाल यादव गम्भीर घाइते भएका छन्। गम्भीर घाइते दुवैको थप उपचारको लागि धरान पठाइएको छ। उपभोक्ता समितिले 11 लाख रुपियाँको लागतमा निर्माण गरेको 3 कोठे भवन हस्तान्तरणको कार्यक्रम बुधबार राखिएको थियो।
छोरो भने म फलाना वार्ड कार्यालयको उद्घाटन छलै।
हस्तान्तरण कार्यक्रम रहे ब्यानरमा उद्घाटन कार्यक्रम उल्लेख भएपछि विवाद सुरु भएको थियो।
ओहि उद्घाटनमे मेयर, उपमेयर, कार्यकारी अधिकृत अनि वार्ड अध्यक्ष, धन 1 नम्बर वार्डके वार्ड अध्यक्ष या 5 नम्बरके वार्ड अध्यक्ष अनि 9 नम्बरके वार्ड अध्यक्ष ओहि गेल छलै।
वडा अध्यक्ष राम जगत यादवले हस्तान्तरण कार्यक्रममा उद्घाटनको ब्यानर देखेपछि प्रतिवाद गरेका थिए। त्यसै क्रममा विवाद भएको हो।
ए।
अनि ओहि भेल कहलकै, ई कहलकै जगत कहलकै जे उद्घाटन नहि हेतै, हस्तान्तरण हेतै। तऽ हम कहलियै, तऽ मेयर साहब कहलकै ठीक है, हस्तान्तरण हेतै। ई बैनरके घीच कऽ फाड़ि देलकै। हम कहलियै बैनर फाड़लक नहि मिलै है, वार्ड अध्यक्ष नहि मिलै है।
के वाडा?
तब ओहि सब मेयरो साहब चलि गेलै, ओहो सब चलि गेलै। तब अपन आदमीके बोला कऽ ओहि सब मारलकै जे संलग्न छलै झगड़ा करबामे, तऽ ओकरा तुरन्तके तुरन्त हिरासतमे रखै लए।